कस्तो राम्रो आँप फुलिरहेछ। लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु ल। मेरो युट्युब च्यानललाई पनि साथ दिनु होला। नयाँ नयाँ भिडियोहरू ल्याउने छु तपाईँहरूलाई, अनि सबैजनाले हेरेर साथ दिनु होला। आँप फुल्याएर अब आँप खाने बेला हुन लाग्यो।
फुल फुले यार।
कस्तो राम्रो फुल्यो।
यस्तो फुल क्या राम्रो छ।
मलाई एकदम मनपर्ने फुल हो
त्यही त
रातो।
तर यत्र आँप त टन्नै खाँदैन
आँप यसरी हुँदो रहेछ त।
यो बाटो हिँड्दा त अलिक किनेर राम्रो हुन्छ।
पछि है आँप त जति खायो नि मलाई पठाइदिन्थ्यो नि आज तराईबाट।
आँप मिठो तर गल्छ नि दिदी, आँपले मान्छे गलाउँछ।
पोहोर त 4 बोरा आएको थियो मलाई, 4 बोरा आएको थियो। त्यो अफिसदेखि बाँड्दै गर्छ अन्त कति हुन्छ र। मम्मीले कराउँथ्यो कति आयो आइहाल्छ। बसमा आएर 2 दिन नै बस्यो एउटा बोरा त, पछि लिन जानु नभएर।
दिनु नभएर
तपाईँहरूलाई म एउटा सरप्राइज दिन्छु, 3-4 दिन पछाडि एक ठाउँ जाँदैछु म, तपाईँलाई त्यहाँको राम्रो राम्रो भिडियोहरू खिचेर हाल्छु, सबैजनाले हेरिदिनु होला। बिस्तारै टर्निङ कटा, बिस्तारै चला।
यो वेदरले आँखा पर्ने कि
घाम हेर आँखा पोलेको है, बेसै पोलेको।
पऱ्यो
मलाई यो चस्मा लाउँदा पनि पोलियो किन?
पोलिरहेको त्यो सोधेँ
म चाहिँ पिरो के अरे यो घामको कारणले होला भनेर नभने है, तलदेखि पोल्यो।
होइन, पोलिरहेको
प्रदूषण बढेछ काठमाडौँमा।
फर्स्ट नम्बर आउँछ क्या विश्व नेपाल।
काठमाडौँ पहिलोमा छ अरे त नि अहिले। अब खै आँखा त हेर्नै नआउने भएर पोले।
के भएको थियो रोग लाग्ने कारण यही त मान्छे।
रोग लाग्ने, मान्छे बिरामी हुने, तराई झन् कस्तो हुन्छ होला कान्छा।
दिदी भन्दै थियो त
घोडा हेर खच्चड,
कच्चा हो यो घोडा। घोडा यिनीहरूले कहाँ किन्न सक्छ
सावधान रे। सारा ढुङ्गा बोकेर लिएर इट्टा।
इँटा।
ए यो त पाल्दो रहेछ है कान्छा, खच्चडी त पाले रहेछ है।
पाले होइन, यो सिजन सकेपछि फिर्ता लिएर जान्छ।
ए सिजनमा काम गर्न ल्या हो।
ल्याएको यहाँको नाइके हुन्छ मेन, यिनीहरूको नि त्यो नाइकेलाई लिएर आउँछ, पछि सिजन सकेपछि फेरि यता लिएर जान्छ।
फिर्ता है इट्टा भट्टा यहाँ छ नि त।
टन्नै छ यो इँटा। व्यापारीले अहिले होइन, योभन्दा 10-15 वर्ष अगाडि पैसा बब्बाल,
ए बेसरी कमाउने अहिले छैन, अहिले त कुनैमा पनि छैन कान्छा।
अहिले छैन खासै।
अलिअलि किरानामा छ, किरानाको होलसेलहरूमा चाहिँ छ कान्छा, अरूमा छैन।
खानालाई खाना
किनभने त्यो त डेली खाने चिज भयो नि त हामीले है।
नभए त छैन दिदी, केहीमै छैन।
न त केहीमा पनि छैन,
के निर्भर गरेर खाने भनेको आधी मान्छे त विदेशमै छ,
छ बढी छ अझ। एक घरको एकजना दुईजना बाहिर नगएको त कोही छैन।
कोही छैन हो।
त्यति डेन्जर भइसक्यो, सम्झिँदा पनि डर लाग्छ क्या हामीलाई।
गर्ने के नेपाल
गर्ने के नेपालमा अरू त होइन क्या। पहिला क्या अब हामी घाँस काटेर स्कुल गएर पढिन्थ्यो होइन, अनि त्यो अलिकति क्या अलिकति वनमा वनको कहाँ कहाँ पुग्दा नि घाँस फेला पारिन्थेन। अहिले त खोल्सा खोल्सामा छैन,
हात्ती घाँटी काट्दै नि अहिले त बारीकै घाँस काटेर सक्दैन दिदी।
सक्दैन।
बारी बाँझो भएर न एक बित्ता बारी फलानले चेप्यो, ढिस्कनले चेप्यो भनेर झगडा पर्थ्यो है।
अहिले छैन।
अहिले त्यही बारी पुरै बाँझो गरेर हिँड्न पर्यो यहाँ।
घाँस काट्न कहाँ कहाँ पुग्थ्यो।
कहाँ कति रमाइलो हुन्थ्यो है, कसले छिटो भारी पुर्याएर निस्किने भन्ने हुन्थ्यो।
अहिले लाइनै घाँस बोकेर आयो है।
अनि त्यो भारी फ्याँक्यो, हातमुख धोयो फ्यातफुत फ्यातफुत, अनि अलिकति भात खाए गएर ठाडठाडै उभिएर त्यहाँबाट फेरि स्कुल दौड्यो,
फेरि आयो, फेरि उतै।
फेरि कुद्यो घाँस काट्न।
अहिलेको बच्चाहरूले कति फ्री फ्री नि।
ए अहिले त स्वर्ग। अब मेरो बाबु के अरे बाख्रा देखायो देख्यो भने डराउँछ। अस्ति गोर्खामा बिचरा काठमाडौँतिरै हुर्किया बच्चा रहेछ क्यारे भन्दै थियो, बाख्रा देखेर डराएको क्या, टोकिसक्यो के मलाई टोकिसक्यो भन्छ। गाडीले नि के के लिएर आएको। यसलाई पहिला ढलान गरेको थियो, अनि पछि फेरि पिच गर्यो है, पछि ढलान आएको। बाटो घुम्ती घुम्ती डेन्जर त त्यहाँ उसमा हो नि, पात के अरे उसमा के भन्छ के अरे नुवाकोट जाने बाटो है।
नौकोट।
अँ हामी गएको थियौँ नि, के महादेव रे, दुप्चेश्वर
त्यो पनि यता सिन्धुलीपट्टि पनि छ त।
सिन्धुलीको बाटो
त्यहाँ छ नौघुम्ती डेन्जर छ।
डेन्जर। आए 10 दिन तिमी र म वहाँ ऊबाट
त्यो हामी त्यसरी अझ नौघुम्ती पुगेन, हामी यतै पुग्यो।
अझै यतैबाट है
त्यो नौघुम्ती त डेन्जर छ नि, त्यो त फेमस छ नि त्यो नौघुम्ती त।
है हामी जाँदाखेरि त्यो बाटो जान्छौँ है पर्सि, त्यहाँ
त्यो पुग्नु पर्दैन, यतै खुर्कुटबाटै हो।
खुर्कुटबाटै हो।